नमस्कार साथीहरू, आज मङ्सिर 10 गते सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स करिब 16 अङ्कले बढ्दै कारोबार रकम हिजोको भन्दा अलिक खुम्चँदै 634 भन्दा बढेको कारोबार रकम पर्दै बजारले बन्द दिएको छ। के बजारको अब करेक्सन फेज समाप्त भएर अब अपट्रेन्ड समात्न खोजेको हो? के आजको क्यान्डलले बाई कन्फर्मेसन दिएको हो? के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टर र यो सेक्टरको आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेडलाई विभिन्न वित्तीय र टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनी बाई जोनमा छ कि सेल जोनमा छ, वित्तीय अवस्थामा कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई, यो सेन्टिमेन्टको सुई हिजोको भन्दा बढेर 64.74 को ग्रिडीमा पुगेर बन्द दिएको अवस्था यो फेयर एन्ड ग्रिड मिटरले देखाएको छ भने आज नेप्से 0.59% बढेर 2683.24 अङ्कमा पुगेर बन्द दिएको छ र सबै सेक्टरहरू आज बढेका छन्। म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड मात्रै घटेको छ। आज सबभन्दा बढी बढ्ने सेक्टरमा यो फाइनान्स सेक्टर छ, त्यस्तै गरी होटल एन्ड टुरिज्म सेक्टर र डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ आज अग्रिम बढाइमा अगाडि छन् भने आज टप गेनरमा एसएलबिएसएल भनेको सामुदायिक लघुवित्त, त्यस्तै गरी best finance company SMHL, corporate development bank limited, त्यस्तै गरी यो स्वाभिमान लघुवित्तीय संस्था लिमिटेड, यो सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लिमिटेड, BHDC भनेको Bindabasini hydro power, NLG, three star hydro power company limited र KRBL भनेको कर्णाली डेभलपमेन्ट ब्याङ्क लिमिटेड आजको दिनमा टप गेनरमा रहेछन् भने टप लुजरमा आज कुन कुन कम्पनी छन् भन्दा NGPL रहेछ, 10% नेगेटिभ हाने रहेछ, डेभेन्चर छ, म्युचुअल फन्ड छ, जानकी फाइनान्स छ, त्यस्तै गरी आज मध्य भोटेकोशी रहेछ, तमोर रहेछ, यो जनउत्थान सामुदायिक, यो म्युचुअल फन्ड, त्यस्तै गरी यो सृजनशील लघुवित्त र CYCL लगायतका कम्पनीहरू आज टप लुजरमा छन् भने टप टर्नओभरमा NGPL छ, बेस्ट फाइनान्स कम्पनी लिमिटेड रहेछ, NFS रहेछ, NRN Hathway, JFL, SMHL, SAPDBL, KRBL लगायतका कम्पनीहरू आज पोखरा फाइनान्स लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावर रहेछ, फाइनान्स दोस्रो, डेभलपमेन्ट तेस्रो, commercial, micro investment, non life, others, manufacturing लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा बाई र सेलको अवस्था, डिमान्ड र सप्लाईको अवस्थालाई केलाउँदा आज 58को सेल रहेछ, 45को बाई छ, 49 सेल छ, 42 सेल छ, 65को बाई छ, 34को बाई छ, 41को आक्रामक बाई रहेछ, त्यसै गरी 56को सेल छ, 62को बाई छ र 38को बाई छ। आज टप 10 ब्रोकरमध्ये 6वटा ब्रोकरको बाई छ भने बाँकी 4वटा ब्रोकरको सेल रहेछ। टप ब्रोकरहरूको बहुमत ब्रोकरहरूको बाई छ। बजारमा डिमान्ड पक्ष बलियो छ भन्ने कुरा यो ब्रोकर फ्लोर सिटबाट जानकारी गराइसकेपछि आजको बजारलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज नेप्से इन्डेक्स 15.84 अङ्कले बढेर 2683.24 अङ्कमा पुगेर बन्द दिएको छ। पहिलाको जुन एउटा सपोर्ट जोन थियो 2680देखि 2700को एरियामा आज क्यान्डल पुगेर लङ लेग डोजी, त्यो पनि ड्रागन फ्लाई डोजी प्रकृतिको क्यान्डल, अङ्ग्रेजी टी आकार जस्तो क्यान्डल बनेको छ, जुन क्यान्डलले बजारलाई रिभर्स गर्न सक्छ भन्ने सम्भावना छ। तर अझै पनि यो क्यान्डलले हामीलाई यहाँभन्दा माथि बन्द दियो भने मात्रै बाई एकदमै स्ट्रङ बाई सिग्नल दिन्छ। कहाँभन्दा माथि भन्नुहुन्छ भने 2700 भन्दा माथि। यो अहिले कहाँ छ त भन्दाखेरि 2680देखि 2700को रेन्जमा यो क्यान्डलभित्र छ। आज चाहिँ यो 2683.24मा छ।
भोलि मार्केटले 2700 भन्दा माथि टर्नओभर पनि बढेर बुलिस क्यान्डल फर्मेसन भएर बन्द दियो भने अनि बल्ल तपाईहरुले बाई गर्न सक्नुहुन्छ। र आज यो तलबाट यो खिचेको यतैदेखिको यो जुन यो लो, त्यस पछाडि यो लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइनमा हिजो पनि सपोर्ट लिएको थियो। आज इन्ट्राडेमा तल जाँदाखेरि पनि क्लोजिङ चाहिँ योभन्दा माथि नै गएर यो जोन पहिलाको जुन सपोर्ट जोनमा क्यान्डलले क्लोजिङ दिएको छ, आज इन्ट्राडे 2661.21 मा आएको थियो, हिजो पनि 2661.22 मा आएको थियो। अब डबल क्यान्डल स्टिकबाट हेर्दाखेरि डबल बटम ट्विजर बटम भनौँ न, ट्विजर बटम लगाएर क्यान्डलहरू फर्कन खोजेको छ। अब भोलिको क्यान्डल 2700 भन्दा माथि दियो भने तपाईँहरू इन्ट्री गर्नुहोस्, ट्रेडर साथीहरू है, ट्रेडर इन्ट्री गर्छन्। भोलि 2700 भन्दा माथि बन्द दिन सकेन, यतै रुमलियो भने वेट एन्ड सीमै बस्दाखेरि उचित हुन्छ। त्यस पछाडिको यात्रा भनेको पहिलो रेसिस्टेन्स भनेको कुन हो त भन्दाखेरि यो 2750 देखि 2780 हो, जुन रेसिस्टेन्समा धेरै सङ्घर्ष गरेर यहाँ एकचोटि सङ्घर्ष गर्यो, दुईचोटि, तिनचोटि, चारचोटि, पाँच, छ, सात, आठ पटक सङ्घर्ष गरेर त्यसलाई तोड्न नसकेर तल झरेको यसपालि। अब यस पटक चाहिँ माथि जाँदा पक्कै पनि तोड्ला, तोडेर माथि गयो भने यस पछाडिको यात्रा भनेको 3000 देखि 3048 सम्मको बजारले गर्न सक्छ। अब तपाईहरु के भन्नुहुन्छ भने बजार घट्दाखेरि तल तल देखाइदिन्छन् यी ट्रेडरहरूले, यी धर्कीहरूले, बजार बढेपछि माथि माथि देखाइदिन्छन् भन्नुहुन्छ। अब त्यो भन्ने भनेको टेक्निकलको टी पनि नबुझेका लगानीकर्ताले भन्ने हो। जहिले पनि टेक्निकलबाट हामीले विश्लेषण गर्दा बजार तल जाँदैछ भने ब्याक टेस्टिङको आधारमा कहाँ कहाँबाट पहिला बजार सपोर्ट लिएको थियो, रेसिस्टेन्स लिएको थियो, त्यो एरिया सपोर्ट हुन्छ, सपोर्ट खोज्दै जाने हो। माथि जाँदाखेरि कहाँ कहाँबाट पहिला सेलिङ आएको थियो त्यही एरियालाई हामीले रेसिस्टेन्ट बनाउने हो। जस्तै अब रेसिस्टेन्ट पहिलाको सपोर्ट अब के हुन्छ, रेसिस्टेन्ट पहिलाको रेसिस्टेन्ट त्यस पछाडिको सपोर्ट हुन्छ, पहिलाको सपोर्ट फेरि के हुन्छ, रेसिस्टेन्ट हुन्छ। अब यो पहिलाको सपोर्ट अब के हुन्छ, रेसिस्टेन्ट हुन्छ। यसलाई ब्रेक अफ गर्यो भने यो रेसिस्टेन्ट हुन्छ। पहिलाको रेसिस्टेन्ट धेरैचोटि यहाँ ठोकिएको छ, त्यस पछाडि बल्ल 3000 को लाइनमा बजार जान सक्छ। त्यो माथिबाट खसेको जुन यो हाईबाट खसेको ट्रेन लाइन पनि यहीँनिर छ, फेरि यही 2750 देखि 2700 एरियामा पर्दछ। यसलाई ब्रेक अफ गर्यो भने बल्ल 3000 को यात्रामा बजार जान सक्छ र बजारमा अहिले नेगेटिभ कुरा केही पनि छैन। अर्को एउटा पोजिटिभ कुरा, सुनको मूल्य जुन लगातार बढेको बढै थिए, काहीँ लगानीकर्ताहरू सेयर बेचेर सुनमा लगानी गर्दै त छैनन् भन्ने जुन आशंका थियो, आजबाट सुनको मूल्य पनि भीषण घट्न सुरु गरेको छ। अब सुन बेचेर फेरि सेयर बजारमा पो आउने हुन् कि, यसले पनि एउटा पोजिटिभ बजारमा सेन्टिमेन्ट क्रिएट गर्न सक्छ। अब क्रेडिट रेटिङ प्राप्त गरेको छ नेपालले, -BB rating प्राप्त गरेको छ, जुन दक्षिण एसियाली मुलुकमा भारतपछि उत्कृष्ट रेटिङ प्राप्त गरिएको हो भनेर न्युजहरू आइराखेको छ। यो रेटिङले चाहिँ लगानीकर्ताहरू, एफडिआई एकदमै भित्रिने लगानीकर्ताहरू, निजी क्षेत्र पनि हौसिने भन्ने कुरा पनि आइराखेका छन् न्युजहरूमा। त्यो पनि एउटा पोजिटिभ कुरा हो। ब्याजदर निरन्तर घटिराखेको छ, बेस रेट निरन्तर घटिराखेको छ। अब मौद्रिक नीतिको समीक्षा आउँदैछ, जुन समीक्षामा लगानीकर्ताले धेरै आशा गरेका छन्, ती आशालाई पक्कै पनि गभर्नरले, राष्ट्र ब्याङ्कले सम्बोधन गर्नेछ। अनि बजार अहिले चाहिँ बोनसको सिजन पनि हो, विभिन्न रिपोर्टहरू पनि धमाधम कम्पनीहरूले प्रकाशन गरिराखेका छन्। सबैतिरबाट बजारमा पोजिटिभै पोजिटिभ छ, नेगेटिभ केही पनि छैन। त्यसकारण आत्तिनुपर्ने आवश्यकता होइन कि किन्ने बेला हो कि भन्ने हामीलाई लाग्दछ। कुरा अरूका सुन्ने हो, निर्णय आफै गर्ने हो। अब यो लोबाट यो हाईमा जुन फिबोनाचीको सपोर्ट लाइन तानेर हामीले हेर्दाखेरि यो 0.382बाट सपोर्ट लिएर बजार फर्कन खोजेको हो कि, एकचोटि हाई बनाएर खस्दै गर्दाखेरि बजारले चाहिँ कम्तीमा 0.382 देखि 0.5बाट फर्किन्छ भनेर हामीले यो टुल्समा पढ्ने गरेका छौँ थ्योरीमा। अब यहाँबाट फर्क्यो भने भोलि तपाईँलाई बाई कन्फर्मेसन दिनको लागि यो जुन रेड जोनमा प्रवेश गर्नुको पर्यो, बजार भनेको 2706.49तिर छ। त्यही भएर हामीले के भन्यौँ त भन्दा 2700 भन्दा माथि भोलि क्लोजिङ हुनु पर्यो, त्यो पनि भोल्युमसहित बुलिस क्यान्डलसहित क्लोजिङ हुनु पर्यो, तब मात्र बजारले अप ट्रेन्ड समात्छ भनेर कन्फर्म गर्न सकिन्छ। अब पिभोटबाट हेर्दाखेरि बेस लाइनमा सपोर्ट लिएर उठेको छ। अब R1 भनेको 2802तिर छ। अब त एकैचोटि R1मा जाने हो। यसले पनि एकदमै राम्रो रिजल्ट देखाइराखेको हुन्छ। सुपर ट्रेनले यहाँ सेल दिएको थियो हिजो, अब बाई दिनको लागि क्यान्डल माथि ट्रेन लाइन तल झर्नु पर्यो। इचिमो क्लाउडबाट क्लाउड मजाले ग्रिन जोनमा पुग्यो, अब फराकिलो हुन खोज्दैछ, यो पनि पोजिटिभै हो।
अब तपाईँको यसरी हरेक पक्षबाट आजको नेप्सेलाई विश्लेषण गर्दा अब भोलिको क्यान्डललाई हेरेर मात्रै हामीले कन्फर्मेसन गर्न सकिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। आजको 1 आवरको चार्टबाट यो बलिन्जर ब्यान्डबाट हेर्दाखेरि 1 आवरमा मजाको hammer, red hammer candle formation भएको छ। त्यसभन्दा अगाडि मजाको इन्भर्टेड ह्याम्बर क्यान्डल बनेको रहेछ। ती 2 घन्टा अगाडि बुलिस क्यान्डल बनेका रहेछन्। आज 1 आवरमा बजार पुरै पोजिटिभमै रहेछ भन्ने कुरा देखिन्छ। तर लास्टमा चाहिँ अलि बेचिएको रहेछ लास्ट घन्टामा। तर आरएसआई चाहिँ एउटा न्यू यो भन्छ यो ओभरसोल्ड जोनबाट उठेर अहिले 40.92मा पुगेको रहेछ। अब 40मा रिटेस्ट गरेर 40मा सपोर्ट लिएर माथि उठ्यो भने अति उत्तम हुन्छ। 1 आवरबाट हेर्दाखेरि यता स्टोकेस्टिक आरएसआई 0मा आएर डब्लु प्याटर्न बनाउन खोज्दैछ। यसले चाहिँ यसभन्दा अगाडि केमा गरेको थियो, 100मा पुगेर खसेको थियो, 100मै पुगेर खस्छ। अब यहाँबाट उठेपछि फेरि यसको यात्रा 100 हुन्छ। त्यस्तै गरी यता एमएसिडीबाट अब बुलिस क्रसओभर गर्ने तर्खर गर्दैछ, यहाँ बेरिस क्रसओभर गरेको। अब बारहरू छोटिँदै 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 यता चाहिँ एमएसिडी लाइनले रेड लाइनलाई एकदमै नजिक नजिक पुगेको छ बुलिस क्रसओभर गर्नको लागि। मनी फ्लोबाट हेर्दाखेरि आज लास्ट घन्टामा अलिकति सेलिङ आएको जस्तो देखिन्छ, पैसा बाहिरिएको जस्तो देखिन्छ। अब वान डेबाट विशेष गरौँ, वान डेमा मनी फ्लो फर्कन कोसिस गरेको छ, अब फर्कन तयार गर्दैछ। वान डेको यो बलिन्जर ब्यान्डबाट हेर्दाखेरि बलिन्जर ब्यान्डको मिडिल ब्यान्डलाई छोडेर क्यान्डल हिजो तल गएको थियो, मिडिल ब्यान्डलाई छोडेको त थिएन, मिडिल ब्यान्डमै थियो। तर आज के गर्यो त भन्दा मिडिल ब्यान्डमा फेरि हिजोसम्म मिडिल ब्यान्ड चाहिँ सपोर्ट थियो, अब रेसिस्टेन्ट भइदियो। त्यसकारण भोलि मिडिल ब्यान्डभन्दा कम्तीमा बजार माथि दिनु पर्यो, बन्द दिनु पर्यो, अनि बल्ल अप ट्रेन्ड समात्छ। ब्यान्ड चाहिँ हल्का माथितिर फुक्न सुरु गर्यो, यहाँ तल झर्दै गरेको प्यारलल हुन खोज्यो। भोलि तपाईँहरूले मिडिल ब्यान्डभन्दा माथि मजाका यस्तै बुलिस क्यान्डल सहित क्लोजिङ दियो, भोल्युम पनि 9-10 अरब पर्यो भने मजाले इन्ट्री गर्नुहुन्छ भनेर हामीले भन्न चाहन्छौँ। आज भोल्युमले त्यति राम्रो सपोर्ट गरेको छैन, बजार बढ्दाखेरि भोल्युम मजाले बढेको भए राम्रो हुन्थ्यो, तर एभरेज लाइनभन्दा धेरै तल परेको छ। 6.34 को भोल्युम छ, जबकि हिजो 7.33 को भोल्युम थियो, लगभग 1 अरबको कम भोल्युम परेको छ। अब यो किन हुन्छ त भन्दाखेरि बजार फर्केर कन्फर्मेसन नदिएसम्म ट्रेडरहरू पनि इन्ट्री नगर्ने र नयाँ नयाँ लगानीकर्ता पनि इन्ट्री नगर्दाखेरि भोल्युम चाहिँ अलिकति कम पर्ने हुन्छ। बजारले लय समात्न थाल्यो भने फेरि नयाँ ट्रेडरहरू पनि छिर्ने, नयाँ नयाँ लगानीकर्ताहरू पनि छिर्ने, इन्भेस्टरहरूले पनि फेरि बजारलाई पुसअप गर्ने, यो विविध कारणले फेरि भोल्युम बढ्न सुरु गर्छ। अब भोलि बजार पोजिटिभ भयो भने पक्कै पनि एभरेज लाइनभन्दा माथि मजाले भोल्युम पर्नेछ भन्ने आशा गरौँ। डेको आरएसआईबाट हेर्दाखेरि डेको आरएसआईले लगभग पहिलाको जहाँबाट पहिला फर्किएको थियो यतातिरबाट 46.66बाट बजार फर्किएको, 46.75बाट फर्किएको छ। यो पनि अब न्युट्रल जोनभन्दा माथि गयो भने राम्रो हुन्छ। यसपालि चाहिँ 60लाई क्रस गर्ला भनेर आशा गरौँ। यता एमएसिडीले चाहिँ बेरिस क्रसर गरेको बार अझै पनि लम्बिएको छ, आज पनि बार लम्बिएको छ। यसबाट अलिकति बजारमा सेलिङै छ भन्ने कुरा देखिन्छ, किन भन्दा आज अन्तिम घन्टामा बढी सेल भएको रहेछ। अब जिरो लाइनभन्दा माथि नै यस्तै हुक बनाएर उठेको भए अति उत्तम हुन्थ्यो, तर बेरिस क्रसओभर गरेको छ। जिरो लाइनबाटै फर्क्यो भने एकदमै राम्रो हुन्छ भनेर हामीले बुझ्नु पर्यो। यता स्टोकेस्टिक आरएसआईले पनि बेरिस क्रसओभर गरेको छ। मनी फ्लो इन्डेक्सबाट हामीले अगाडि नै भनिसकेका छौँ। यसरी तपाईहरु लास्टमा म के कन्क्लुजन दिन चाहन्छु भने भोलि मिडल ब्यान्डभन्दा माथि मजाको बुलिस क्यान्डल बनेर 2700 भन्दा माथि त्यस पछाडि भोल्युमसहित क्लोजिङ दियो भने मजाले इन्ट्री गर्न सक्नुहुन्छ। भोलि योभन्दा माथि क्लोजिङ दिन सकेन भने फेरि पनि पर्ख र हेरकै रणनीतिमा बस्दा उचित होला भन्ने कुरा तपाईलाई जानकारी गराउन चाहन्छु। तर कुरा अरूका सुन्ने निर्णय आफै गर्ने हो भन्दै स्मार्ट वेल्थ भन्ने यो प्रडक्ट तपाईले सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने 10% यो प्रडक्टमा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईहरुकै अनुरोधमा यो आत्मनिर्भर लघुवित्तीय संस्था लिमिटेड यो माइक्रो फाइनान्स अन्तर्गत एकदमै हाई प्राइस भएको माइक्रो फाइनान्समा पर्दछ। यसको फन्डामेन्टललाई विशेष गर्दा जम्मा 2.24 लाख युनिट 32.63% चाहिँ यसको पब्लिक सेयर रहेछ। प्रमोटर सेयर चाहिँ 4.63 लाख युनिट छ। त्यस्तै गरी यसको पेड अप क्यापिटल 6.88 करोड, जम्मा 6 करोड 88 लाखको यो कम्पनी छ। एकदमै लो क्यापको, माइक्रोमा एकदमै लो क्यापको कम्पनीमा पर्दछ। त्यस्तै गरी यसको Q1 को रिपोर्ट त्यति राम्रो देखिँदैन। इपिएस रिपोर्टेड छ -6.35 छ, एनुलाइज पनि -6.35 छ। नेटवर्थ भने एकदमै आक्रामक छ है, फेरि नेटवर्थ 382.22 छ, यो भनेको 200 भन्दा पनि माथि हो, ज्यादै राम्रो छ। भोलि तपाईँ यो कम्पनी डुब्यो भने तपाईँको सेयरले कम्तीमा पनि 382 रुपियाँ त फिर्ता पाउने भयो।
एनपिएल एकदमै आक्रामक रहेछ, एनपिएलबाट हेर्दा खतरा रहेछ यो कम्पनीमा 14.43, 5 भन्दा धेरै माथि रहेछ। पी रेसियो नेगेटिभ छ, राम्रो होइन। पिबिबी रेसियो पनि एकदमै ओभर भ्यालुडमा छ भने यता कन्फिडेन्स लेभलमा न्युट्रल जोनमा रहेछ। अब यता तपाईँको यो सपोर्टमा सपोर्ट लिएर आज उठेको रहेछ। अब यसको अरू बाँकी हामी अलि पछाडि चर्चा गर्ने नै छौँ। एकुमुलेसनबाट 62 नम्बर ब्रोकरले आज 9.24 के बाई गर्दै गर्दाखेरि यता 39ले 7.56 के सेल गरेको रहेछ। आज बाई गर्नेमा 62, 39, 47, 35, 48 लगायतका ब्रोकरहरू सबभन्दा बढी 62ले एकुमुलेसन गरेको रहेछ भने टप सेलमा 39 र 62 नै रहेछ भने आजको दिनमा यो 62 नम्बरले 19.56 के बाई गरेकोमा अझै पनि 12.65 के होल्डिङमा छ। 58, 60, 47, 77 लगायतको होल्डिङ रहेछ भने आजको दिनमा अघि नै हामीले भन्यौँ 82, 66, 39, 47 लगायतका ब्रोकरको बाई छ। टप सेलमा यसको आज कुन छ भन्दा 39, 62, 49 छ भने सर्किटमा काम भएको छैन। ब्लकमा यसो आज सेलको रहेछ, ब्लकमा सेल भएको रहेछ भन्ने कुरा तपाईहरुलाई यो फिचरबाट जानकारी गराइसकेपछि चुकुलका यी विभिन्न फिचरहरू प्रयोग गरेर शेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रडक्टमा 20% छुट पाउनुहुन्छ र डायमन्ड प्लस तपाईँहरूको लागि उत्कृष्ट हुन्छ भन्ने कुरा राखिसकेपछि आत्मनिर्भर भन्ने कम्पनी माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले माइक्रो फाइनान्स सेक्टरलाई यो मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा यसले यहाँ लो बनायो अनि हाई बनायो, लो बनायो अनि हाई बनायो, higher high higher low, higher high higher low बनाएर अहिले पनि फेरि यो लो भन्दा माथिबाटै फर्केर अब यो 5100 देखि 5260लाई तोड्दै अगाडि गयो यो सेक्टर भने 5575 देखि 5750मा सजिलै पुग्छ। र माइक्रो फाइनान्सको जुन क्याप छ, मौद्रिक नीतिको समीक्षामा यो क्यापमा केही खुकुलो गरियो भने यसलाई तोड्दै माइक्रो फाइनान्स सेक्टर आक्रामक रूपमा अगाडि बढ्नेछ र अहिलेसम्म एकदमै मजाको अप ट्रेन्डमा छ, higher high higher low higher high higher low बनाइराखेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। आजको दिनमा यसमा जम्मा 6वटा कम्पनी बाई लिस्टमा रहेछन्। जस्तै आज बाई लिस्टमा परेको एउटा कम्पनी एसएलबिबिएल भन्ने रहेछ। यसले किन बाई लिस्टमा पऱ्यो त भन्दा सपोर्ट जोनमा यसले सपोर्ट लिन खोज्दैछ। 915 देखि 970मा धेरैचोटि सपोर्ट लिएको रहेछ, स्ट्रङ सपोर्ट यहाँ छ, तर यसले अझै आक्रामक बढाइ चाहिँ भएको छैन र यसको यहाँबाट उठ्यो यस्तै प्रकार क्यान्डल बनाएर यो ट्रेन्डलाई ब्रेक अफ गर्दै उठ्यो भने 1210 देखि 1250 को यात्रामा यो कम्पनी लम्कन सक्छ भनेर यसले भनेको छ। र यो यात्रामा लम्कँदाखेरि रिस्क 1 हुँदाखेरि रिवार्ड कति छ त भन्दाखेरि 4.36 छ भनेर यसले जानकारी गराउँदैछ र 915 भन्दा बिलो गयो भने स्टप लस सानो भन्छ। र आजको दिनमा सेल लिस्टमा परेका कम्पनी हिजो लगभग 65 थिए, आज घटे। यसबाट के बुझिन्छ भन्दा बजार अब अप ट्रेन्डमा जान खोजेको हो कि 65बाट सेल लिस्टका कम्पनी 50मा आउनु भनेको एकदमै पोजिटिभ हो। र आज तपाईँले यो मेरो लगानीका विभिन्न प्रडक्टहरू सब्सक्राइब गरेर शेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुहोस्। यी यहाँ भएका प्रोडक्टहरूमा तपाईँले प्रत्येकमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेडलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा यसको जुन एउटा यो लो र यो लोलाई आधार मानेर खिचिएको एउटा सपोर्टको ट्रेन्ड लाइनमा आज क्यान्डल मजाले सपोर्ट लिएर बुलिस क्यान्डल फर्मेसन गरेर माथि गएको रहेछ। यदि यहाँभन्दा तल गएको भए पनि 0.382मा यसको के हुन्छ त भन्दा सपोर्ट हुन्थ्यो, आज 0.618मा गएर ठोकिएको छ। अब यो आज 161.20 अङ्कले बढेको छ र भोलि पनि यो बढाइलाई निरन्तरता दियो भने यतातिर त 475 अङ्कले एक दिनमै बढ्दो रहेछ यो कम्पनी, आज चाहिँ 161 अङ्कले बढेर रहेछ। अब यसलाई तोडेर माथि गयो भने 0.7860 एकदमै स्ट्रङ एउटा धेरैचोटि ठोकिएको रहेछ 5371, त्यसलाई तोड्यो भने अब क्यान्डलस्टिकको स्ट्रङ सपोर्ट कता छ त भन्दा 5500 देखि 5700 छ। रेसिस्टेन्ट सपोर्ट होइन, रेसिस्टेन्ट। अब सपोर्ट चाहिँ यो सपोर्टको ट्रेन्ड लाइन दोस्रो यो 0.382, 0.236 र त्यस पछाडि क्यान्डलस्टिकहरूको स्ट्रङ सपोर्ट भनेको त 4145 देखि 4375 को एउटा यसको सपोर्ट हुन सक्छ भन्ने कुरा राख्न चाहे। यहाँबाट यसले डाउन ट्रेन्ड समातेर फेरि अप ट्रेन्ड समात्दाखेरि यहाँ हाई बनायो अनि लो बनायो, हायर लो बनायो, हायर हाई, अब हायर लो बनाएर फेरि अप ट्रेन्डमै यो जान खोज्दैछ। यसरी यसको डाउ थ्योरीको रुल्स अनुसार यो अप ट्रेन्डको यात्रामा लम्किँदै गरेको अवस्था देखिन्छ र यसपालिको स्विङमा यसले 1.618 सम्म पहिलाको हाईलाई चुम्दै अगाडि बढ्यो भने 6668 सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना छ भन्ने कुरा फेबोनासीबाट राखिसकेपछि अब यता भोल्युमबाट हेरौँ, आक्रामक भोल्युम परेको रहेछ आज, एभरेज लाइनभन्दा धेरै माथिको भोल्युम परेको रहेछ। अहिलेसम्म यस्तो भोल्युम परेकै रहन्छ, धेरै समयपछि यो पहिलोचोटि यति आक्रामक भोल्युम परेको रहेछ, जुन भोल्युमले आजको बढाइलाई फुल्ली सपोर्ट गरेको छ। बिग फिसरहरू छन् भन्ने बुझिन्छ। त्यसै गरी यता R1मा एउटा रेसिस्टेन्स भनेको 5431तिर रहेछ। पिभोट लाइनलाई क्रस गरेर माथि नै गएर क्लोजिङ दिएको छ, यसबाट पनि पोजिटिभ छ। सपोर्ट ट्रेनबाट यो क्यान्डलले यो 475 बढेको क्यान्डलले बाई सिग्नल दिएको रहेछ, त्यसबाट भ्यालिडै छ। यसको सपोर्टबाट हेर्दाखेरि 4550 छ चुकुलको सपोर्ट। रेसिस्टेन्स चाहिँ यसले अब कति देखायो त भन्दा क्यान्डलस्टिकको रेसिस्टेन्स भनेको 5665देखि 5705मा जुन क्यान्डलहरूको हामीले रेसिस्टेन्स जोन निर्माण गरेका छौँ त्यतै रेसिस्टेन्स देखाइराखेको छ। ट्रेन लाइन यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको रहेछ, जुन ट्रेन लाइनमा सपोर्ट लिएर आज क्यान्डल उठेको छ र मजाको बुलिस क्यान्डल फर्मेसन गरेको छ। अब यसको यात्रा यो हुन सक्छ भन्ने कुरा विचार गर्दै अगाडि बढ्नुहोला भन्ने अनुरोध गर्दै आजको यो नेप्से माइक्रो र आत्मनिर्भर लघु वित्तीय संस्था लिमिटेडको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो हेरिसकेपछि तपाईलाई भिडियोबाट केही फाइदा भयो, भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीहरूलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक लगायतका सञ्जालमा जोडिएर सेयर कारोबारका कुराहरू गर्न चाहनुहुन्छ, सेयरका कुराहरू सेयर गर्न चाहनुहुन्छ भने फेसबुकको लिङ्क राखिदिएका छौँ, त्यहाँबाट हामीलाई यहाँ आउनुहोस्, फलो गर्नुहोस्, म्यासेन्जरमा आउनुहोस् अनि कुरा गरौँला भन्ने कुराको जानकारी गराउँदै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।